नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। आज तपाईहरूमाझ देशकै चर्चित चितवनको भरतपुर महानगरपालिकाको निर्वाचन अपडेट लिएर उपस्थित भएको छु। दर्शकवृन्द, यतिखेर भरतपुर महानगरपालिकाको निर्वाचन सम्पन्न भएपछि अब मत परिणाम के आउँछ, कसले बाजी मार्छ, सत्ता गठबन्धन अथवा एमाले सहितको गठबन्धनले भरतपुर महानगरपालिकामा मेयर र उपमेयर सहित वडाहरूमा बाजी मार्ला, विशेष गरी मेयरमा कसले बाजी मार्ला भन्ने विषयमा देश विदेशमा रहनुभएका तमाम नेपालीहरूले निकै चासोका साथ हेरिरहेका छन्। दर्शकवृन्द, यतिखेर भरतपुर महानगरपालिकाको मतगणना वैशाख 30 गते मतदान सकिएपछि चितवन उद्योग सङ्घको हलमा सम्पूर्ण मतपेटिकाहरू जम्मा गरिसकेपछि कसरी गर्ने, कुन मोडालिटीमा गर्ने र कतिखेर सुरु गर्ने भन्ने विषयमा सर्वदलीय छलफल भयो र सर्वदलीय बैठकमा निष्कर्ष निस्किन सकेन कि 30 गते राति नै मतगणना गर्ने भन्ने विषयमा कुनै पनि सहमति नभएपछि केही आवश्यक थप तयारी गर्नुपर्ने भन्दै दलका प्रतिनिधिहरूले समय मागेपछि अथवा सहमति नजुटेपछि शनिबार बिहान 8 बजेदेखि मतगणना सुरु गर्ने गरी सहमति बनेको छ। दर्शकवृन्द, अहिले भने भरतपुर महानगरपालिकाको चितवन उद्योग सङ्घ स्थित मतगणना केन्द्रको केही दृश्य तपाईहरूलाई देखाउन लागिरहेका छौँ।
मार्कर हो, मार्कर त मैले यता कता हाले जस्तो आएको थिएँ कि। यहाँ पनि छैन भने काउन्टमा
त्यही भयो।
यता पनि ल्याउनु न, उता मात्रै भयो, यहाँ खाली भयो। यो कसको हो सर?
ल।
सर्वदलीय बैठक बसेर राति 2 बजे।
मतपेटिका बुझाउने काम दिपेनजी, अहिलेसम्म चाहिँ मतपेटिका बुझाउने काम भइरहेको छ। अब यो पछि मतपेटिका बुझिसकेपछि सम्पादकीय बैठक हुनेछ र रातिको सम्भवतः रातिको 2 अथवा 3 बजे।
धेरै धेरै नटाँस्नु नि यसलाई अलि।
मतगणना स्थल हो।
बाँकी सब एउटै छैन भाइ।
लामो हाल्नु